धेरै साथीहरूले एउटा कुराको कम्प्लेन गर्नुहुन्छ, म बिहान उठ्दाखेरिमा, म अर्ली इन the मर्निङमा उठ्दाखेरि एकदम एनर्जाइज हुन्छु, एकदमै एनर्जेटिक हुन्छु, तर खै के हो के हो के हो के हो, 11-12 बज्दासम्म पुरै एनर्जी मेरो लुज भइसकेको हुन्छ र म आफ्नो काममा, आफ्नो स्टडीमा, आफ्नो वर्कमा फोकस गर्न सक्दैन भनेर धेरै साथीहरूले कम्प्लेन गर्नुहुन्छ। सो यदि तपाईँलाई पनि यस्तो किसिमको प्रब्लम छ भने यो भिडियो तपाईँको लागि हो। Don't skip this video, watch till the end. अब यो हुन्छ के भन्दाखेरि बुझ्नु होला है, जब पनि हामी रातभरि सुत्छौँ, 8 घन्टा, 7 घन्टा, 6 घन्टा सुत्छौँ, सो हाम्रो बडी एकदम एनर्जाइज भएर 100% उठिराखेको हुन्छ। अब हुन्छ के भन्दा तपाईँको चाहिँ नि हामीले अननेसेसरी कुरामा चाहिँ नि एनर्जी लगाउँदा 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 पुरै एनर्जीलाई डिप्लिट गरिदिन्छौँ क्या। जस्तो इक्जाम्पलको लागि चाहिँ एउटा कुनै पनि वाटर बोतल छ अरे, अब त्यो वाटर बोतल तपाईँले चाहिँ पानी भरेर राख्नु भएको छ, तर त्यो वाटर बोतल तपाईँले चाहिँ यतादेखि पनि होल गर्नुभयो, यतादेखि पनि होल गर्नुभयो, यतादेखि पनि होल गर्नुभयो, यता पनि होल गर्नुभयो, यता पनि होल गर्नुभयो भने अब यो चारैतिरबाट तपाईँको चाहिँ पानी जान स्टार्ट भयो नि त। अब त्यो पानी जाँदा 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 तपाईँको चाहिँ नि 2 घन्टामा अथवा आधा घन्टामा तपाईँको पुरै पानी सिद्धिएर जान्छ। Same thing happen in our life also. जब हामी अर्ली इन the मर्निङमा बिहान उठ्छौँ, हामी एकदम एनर्जाइज हुन्छ, एकदम एनर्जेटिक हुन्छ, तर सानो सानो कुराले, सानो सानो कुराले, सानो सानो कुराले, सानो सानो कुराले तपाईँको चाहिँ चारैतिरबाट चाहिँ एनर्जीलाई लिकेज गर्छ कि। जस्तै बोतलमा होलले लिकेज गरे जस्तै तपाईँ हाम्रो अब कसैले के आएर कोही भनिदियो, एनर्जी लिकेज भयो। कसैले आएर तपाईँले गाली गरिदियो, एनर्जी लिकेज भयो। अब तपाईँले भनेको कुरा काम भएन, इमिडिएट तपाईँले ए यो किन भएन भनेर रिसाउन लाग्नुभयो, तपाईँको एनर्जी गयो। अफिसमा तपाईँ जानुभयो, कोही अब तपाईँको कलिगले तपाईँले सपोर्ट गरेन, अब त्यहाँ पनि तपाईँको एनर्जी लिकेज भयो। अब घरमा तपाईँले टाइममा खाना खान पाउनु भएन, त्यहाँ कराइराख्नु भएको छ, त्यहाँ पनि तपाईँ एनर्जी गयो। भनेपछि अब बाटोमा हिँडिराख्नु भएको छ, ट्राफिक छ, ट्राफिक हुने बित्तिकै कसले हर्न बजायो, हर्न बजाउने बित्तिकै तपाईँको त्यहाँ एनर्जी तपाईँको चाहिँ वेस्टेज भयो। सो यस्तो गर्दा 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 तपाईँको चाहिँ पुरै चारैतिरबाट चाहिँ नि एनर्जी लिकेज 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 हुँदै गयो भने तपाईँको एनर्जी त 100% डाउन हुनेवाला नै छ। सो यसको सल्युसन के हो भन्दाखेरि नि एनर्जी लिकेजलाई बन्द गर्नुहोस्, यानि अननेसेसरी ठाउँमा जहाँ तपाईँलाई जरुरी छैन त्यो ठाउँमा आफ्नो एनर्जी लगाउन बन्द गर्नुहोस्। जस्तो इक्जाम्पलको लागि तपाईँ रोडमा हिँडिराख्नु भएको छ, ट्राफिक छ, कसैले हर्न बजाइदियो, अब हर्न किन बजायो यसले, अगाडि त ट्राफिक छ, अगाडि त लाइट छ, रेड लाइट छ, रेड लाइट हुँदा हुँदा किन यसले चाहिँ हर्न बजाएको बजाएको गरेछ भने त्यसमा दिमाग लगाउने होइन। जसरी तपाईँले दिमाग लगाउनु भयो तपाईँको एनर्जी डिप्लिट भयो, तपाईँको एनर्जी गयो त्यहाँ। सो राम्रोसँग बुझ्नु होला, तपाईँले खाना खान पाउनु भएन, खाना खाना एकदम भोकाएर जानुभएको छ, तर तपाईँको रेडी खाना तपाईँको टेबलमा रेडी छैन। अब यो खाना किन पाकेन, 10 बजिसक्यो, 11 बजिसक्यो भनेर तपाईँले एनर्जी लगाउने होइन, पाकेन त पाकेन, पाकेन ठिकै छ, राम्रोसँग कुरा गर्नु, सिद्धिहाल्यो त, त्यसमा आफ्नो एनर्जी नलगाउनुहोस्। यसरी नै हामीले के गर्छौँ भन्दाखेरि आफ्नो अनावश्यक ठाउँमा, अननेसेसरी ठाउँमा चाहिँ नि एनर्जी डिप्लिट गर्दै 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 जान्छौँ अनि हाम्रो 2 घन्टामा, 3 घन्टामा, 4 घन्टामा हाम्रो पुरै एनर्जी वेस्टेज भइसकेको हुन्छ। So please try to understand. बिहान उठ्दाखेरि एकदम तपाईँ एनर्जेटिक हुनुहुन्छ, तर 2-3 घन्टामा, 3-4 घन्टामा तपाईँको पुरै एनर्जी जिरो हुन्छ भने यसमा काम गर्न आजदेखि स्टार्ट गर्नु होला। मेबी तपाईँले चाहिँ नचाहिने ठाउँमा आफ्नो एनर्जीलाई लगाइराख्नु भएको छ, नचाहिने ठाउँमा, अननेसेसरी ठाउँमा तपाईँले चाहिँ आजदेखि चाहिँ एनर्जी लगाउन बन्द गर्नुहोस्। यति गरेर हेर्नु होला, you can see the different result in your life, you can see the magic in your life. Just do it. This is me signing out until we will meet again. Till then, take care and bye bye.